पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आँधी आए तराईमा पहाडले छेक्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र। माटोलाई चोट लाग्दा हाम्रो मुटु दुख्नु पर्छ, माटोलाई चोट लाग्दा मुटुहरू दुख्नु पर्छ। ग्यारलाई चोट लाग्दा बाह्रकालाई दुख्नु पर्छ, बाह्रकालाई चोट लाग्दा ग्यारकालाई दुख्नु पर्छ। स्कुललाई चोट लाग्दा हाम्रो मुटु दुख्नु पर्छ। र आज यसरी लामो समयपछि कहिले स्वागत कहिले विदाईका कार्यक्रमहरू रोकिने चल्ने रोकिने चल्ने सिलसिला अन्तर्गत आज फेरि कक्षा 12 का प्यारा विद्यार्थी भाइ बहिनीहरूले 11 का विद्यार्थी भाइ बहिनीहरूलाई यसरी दिलदेखि स्वागत गरेकोमा र यसमा विद्यालयको पनि हाम्रो अंश मिसिएकोमा म निकै आभारी छु। र म मेरो व्यक्तिगत तर्फदेखि तथा सम्पूर्ण उत्तरङ्गा माविका शिक्षकहरूको तर्फदेखि कक्षा 11 का भाइ बहिनीहरूलाई हार्दिक स्वागत र उनीहरूको जुन लक्ष्य र उद्देश्य यो स्कुलभित्र प्रवेश गर्दाखेरि लिएर आएका छन् त्यो उद्देश्य र लक्ष्य पुरा होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुरा
सबैजनाले धैर्य धारण भएर हल्ला नगरिकन मेरो सानो प्रयास सुनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। स्वागत छ साथीहरूलाई हाम्रो विद्यालयमा। माया र हाँसो छ हाम्रो दिलमा, पढाइ र रमाइलो सँगसँगै होस्, तपाईँहरूको यात्रा सफल बनोस्। सपना देख्ने आँखा कहिले थाक्दैन, सङ्घर्ष गर्ने मन कहिले हार्दैन। पर्खिनु जान्नुपर्छ, पर्खिन जान्नुपर्छ, सफलता प्राप्त हुन्छ। आत्मविश्वासले लेखिएको भविष्य अवश्य कथामा परिणत हुन्छ। हावा प्रतिकूल छ भन्दैमा डराउनु पर्दैन, पखेटा फैलाएर उड्न सिक्नुपर्छ। हावा प्रतिकूल छ भन्दैमा डराउनु पर्दैन, पखेटा फैलाएर उड्न सिक्नुपर्छ। जीवनका प्रत्येक असफलहरूबाट नयाँ पाठ सिक्नुपर्छ। हस्त धन्यवाद।
ओए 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 यस्तो नगर त। के गीत हो यस्तो यार? ओए नफाला त फुल, ओ हेलो फुल नफाला भन। सरले।
हो लाली जोबान जान्छ कि हजुर हो एक्लै भरिलाई उत्तर गङ्गा पढ्नलाई आएको, पढ्नलाई आएको, सिङ्गल केटी मैले कहीँ नपाएको, हो एक्लै भरेलाई। हो लाली जवान जान्छ कि हजुर हो एक्लै भरेलाई। धन्यवाद।
ल भाइ अलि त सर है। यत्तिको भए पनि धाने भने थाहा छैन।
यो गीत पो रहेछ यार। लोकेन सरले ताला मिला अब।
ओ नगर। मर्न लाज गर्छ यार। ओ जाऊ जाऊ। फुल नफाल र के
फुल्ला पाला।
भर्खर हेर युट्युबमा है सब्सक्राइब गरेको नि।
यस्तो नाच्ने मान्छे पाए दिनभरि बस्नु बस्छु म। यति राम्रो म नाच्ने मान्छे पाए दिनभरि
के हो त? तिमी नबोला धेरै।
गीत गाऊ के?
के भयो?
हेलो गाइजहरू, हाम्रो यो 11को कार्यक्रम भइएको छ।
खै हामी देखियौँ न यार।
माइक पछाडि छ, अगाडिबाट बोल्नु।
जतातता घुमाउन नगर न यो तिम्रो। हाम्रो चाहिँ अब कार्यक्रम समाप्त भएको छ। हाम्रो माइकले हल्का धोका दियो र पनि राम्रो भयो। र कस्तो भयो आज कार्यक्रम?
एकदम बब्बाल दामी।
ल हेर्नुहोस्, हाम्रा सबै विद्यार्थीहरू हिँडिरहेका छन्। हल्का घाँटी बसिसक्यो, अब यिनीहरूलाई नास्ता घिचाउने होला।
भेटाउने।
हेलो हेलो, 11को माथि आऊ त, माथि 11को सम्पूर्ण साथीहरू यता माथि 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 लोकेट न, मलाई कसले बोलाएको छैन। 11को सम्पूर्ण माथिको ग्राउन्डमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि भन्दै त एकचोटि
यस्तो मायाले बोलाएको जानु नि।
सबैजना आऊ त माथिको ग्राउन्डमा। माथिको ग्राउन्डमा कक्षा 11को सम्पूर्ण साथीहरू भन्ने कि भाइ भन्ने कि। ल हाम्रो चाहिँ अब सम्पूर्ण कार्यक्रमहरू भ्याइएर अब चिया बिस्कुटको व्यवस्थाको साथ 11लाई
ओए राम्रोसँग बाह्रलाई होइन।
स्वागत र गर्ने कार्यक्रम थियो। 11को सम्पूर्ण यहाँ ग्राउन्डमा बसिदिनु होला। यही हो हाम्रो उत्तरगङ्गा नमुना स्कुल भन्ने। ल स्वागत छ। हाम्रो कार्यक्रम कस्तो भयो हजुरलाई?
हामीलाई चाहिँ एकदम रमाइलो भयो कार्यक्रम हाम्रो।
माइकले धोका दिए तापनि हाम्रै सबैले साथ सपोर्ट गरेर सम्पन्न गरियो भन्नुपर्दा हुन्छ।
हजुर,
अनि अब हाम्रो के के काम छ थाहा होला नि?
अब हाम्रो छ काम अनि बेन्चेस मिलाउने अनि
12को सम्पूर्ण या। अनि हजुरलाई चाहिँ मैले फेसबुकमा देखेको थिएँ महिनाको 4 लाख कमाउनुहुन्छ र के यो सत्य हो?
हजुर सत्य हो। अनि हामीले किन कि मिहिनेत गर्छौँ, परिश्रम गर्छौँ।
या
हाम्रो अब परिश्रम गरेपछि पैसा चाहिँ पाइन्छ।
ल हेर्नुहोस्, नेपालमा जागिर छैन भन्नेहरूका लागि उदाहरणीय हाम्रो यस उत्तरगङ्गा माध्यमिक विद्यालयका एकजना विद्यार्थी हुनुहुन्छ। उहाँले महिनाको 4 लाख कमाउनुहुन्छ।
नै वर्षमा।
ए सरी, वर्षमा 4 लाख कमाउनुहुन्छ। वर्षको 4 लाख भन्ने सानो रकम होइन, त्यही नि नेपालमा बसी बसी। ल अब अरू जुन नेपालमा कामै छैन भनेर विदेश जानेहरूको लागि के सन्देश दिन चाहनुहुन्छ त?
अनि हाम्रै स्वदेशमा पनि हामीले मिहिनेत परिश्रम गरेपछि अनि हामीले चाहिँ यहाँ आर्थिक अवस्थामा सुधार गर्न सक्छौँ हामीले।
हजुर ल धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रमहरूमा सहभागी भएर स्कुलको राम्रो नाम कमाउनको लागि सहयोग गरिराख्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यो लास्ट ब्याच भएका कारणले जाने बेलामा यो ब्याचको विद्यार्थीहरू राम्रो छन् है भन्ने गराएर जानुपर्छ है त। ल ओके, अब हामी नेक्स्ट भिडियोमा भेटौँला है त। ल गाइजहरू, हाम्रो कार्यक्रम चाहिँ सबै भ्याइएको छ अब सम्पूर्ण विद्यार्थीहरूलाई अब हामीले चिया बिस्कुट खुवाउने कार्यक्रम रहेको छ। घर जाने गइहाले, नगएकालाई चिया बिस्कुटको भव्य व्यवस्था रहेको छ। हाम्रो डान्सर गर्ल चाहिँ उहाँ छन्, सबैजनाले हेरिदिनु होला। ल अब चाहिँ 11लाई खाजाको व्यवस्था छ। घर नगइकन यत्र बेर बसेकोमा खाजा खाएर घर घर जानु होला। खाजा खाएर घर घर जानु होला। सम्पूर्ण धैर्य धारण गरेर बसिनु होला। सबैजना उतो रुमभित्र गएर खाजा खाइदिनु होला। मेरो आवाज सुनेकाले नसुनेकाले नि सुनेर नसुन्छ नगरिदिनु होला।
ए महँगो पैसा।
100 रुपियाँ तिमी धेरै तिम्रो मेहनत देखेर म 100 रुपियाँ दिन चाहेँ।
भोलि मेरो नाम दर्ता।
लौ लौ
वा, अब भलाकारलाई नि पैसा आउन लागिसक्यो। हेर्नुहोस्, यो 100 रुपियाँ डलरमा आइसक्यो।
डलर हो
ल गाइजहरू, अब हाम्रो चाहिँ कार्यक्रम यही समापन हुन्छ।
एक सब्सक्राइब घट्छ होला।
अब नेक्स्ट भिडियोमा हाम्रो अत्यन्तै लगनशील सकर फकरसन के के जति हो यहाँ हुनुहुन्छ, यहाँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको छ।
मेरो युट्युब च्यानलमा गएर पनि सब्सक्राइब गरिदिनु होला।
ल ल, तिम्रो युट्युब च्यानलको नाम भन त।
स्यान्डलवुडमा। स्यान्डलवुड।
स्यान्डल हो कि च्यान्डल हो कि?
मेरो नि छ क्रेजी राइडर है मेरो।
स्यान्डलवुड हो।
या अँ, क्रेजी राइडर साइडर फाइडर।
सुने मेरो क्रेजी राइडर,
अनि तिम्रो?
क्रेजी राइडर है मेरो छैन।
राइडर छ बारे के रे?
ल छैन र। तिम्रो के छ?
नै छैन।
ल छैन। ल, अनि 11को सबै भागे भनेपछि 12 कल खाने हो चिया बिस्कुट। ल अब 11को धेरै जान्ने मान्ने भोक नलाग्ने मान्छेहरू रहेछन्, त्यही भएर अब 12 कल चाहिँ खान्छौँ हामी।
हेरौँ त कसो गर्ने एक्सन।
ल हाम्रो यो चिया चाहिँ एक ताउलो छ होइन,
ए तेरिका छोडा त म राखिदिन्छु चाहिन्छ।
चिया लभरहरू यता आउने होला।
त्यस्तो नभन न। उता लैहाल्न परेको के?
चिनी लाखाको खान चाख न पहिला।
चिनी लाख
तिमी नहालेको झन् बिल छ।
बिल्दैन के?
होइन, यो त त्यो भएको कि पेपर हो कि?
हाम्रो डान्सर गरले मलाई बोलाएको अवस्था यस्तो नगराउ त तिमीहरू। भोक लागेको मान्छे छिटोभन्दा छिटो चिया बिस्कुट खाएर पेट भर्नु होला।